आज फेरि पनि दिदी अनि दादा आउनुभएको छ यो मेवा लिनुको लागि। दिदीले चाहिँ हाल्नु हुँदैछ। मेवा चाहिँ 4 केजी भयो हो साथीहरू। अनि यहाँ अरू देखाउँछु तपाईँहरूलाई। यहाँ छ बर्मा धनियाँ। बर्मा धनियाँ चाहिँ कति छ? 1, 2, 3, 4, 5, पाँच मुठा छ हो। पाँच कहाँ, छ मुठा छ साथीहरू। बर्मा धनियाँ चाहिँ 10 रुपियाँ हो साथी हो। अब चाहिँ लानुहुन्छ दिदीहरूले। यहाँ हेर्नु होला, 100 रुपियाँ पाएँ सब्जीको पैसा। यहाँ चाहिँ हेर्नु, मैले दाना काटेर खोल काटेको थिएँ त अघि, पुरै उयो भएको छ, डल्लै दाग बसेको छ। साथी हो, दाना पाक्दैछ, मैले चाहिँ आगो फुक्दैछु। मैले चाहिँ यो अघि काटेको थिएँ नि त दाना, त्यही भएर चाहिँ हातमा पुरा डल्लै चोप बसेको छ हो साथी हो। चाहिँ मेरो दाना पाक्नु आँट्यो हो साथीहरू। अब चाहिँ हल्का चलाइदिनु पऱ्यो दानालाई, पल्टाइदिनुपर्छ अनि मजाले पाक्छ नि त। निचे नै त पाकेकै हुन्न के, काँचै हुन्छ। साथीहरू, अब दाना चाहिँ पाक्नु लाग्यो। यहाँ चाहिँ मैले यसरी आगो बालेको छु हो। यहाँ हेर्नु होला, मेरो बाख्राले चाहिँ बच्चा दिएको छ, हेर्नु होला। अनि यहाँ चाहिँ दाना, त्यो दाना चाहिँ मैले गाई बाख्राको लागि नै पकाएको हो साथीहरू। यसरी दाना पानी खिलाउनु पर्छ त, अनि त ठुलो हुन्छ होइन। अन्त नि यो बाख्राको बच्चाको पनि दुध आउँछ सानो नानीलाई।